वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक 26 अनुसरण गर्नुहोला, 27 मा आफू मात्र भन्नेछु। पाहि मां परमात्मंस्ते प्रेषणेनाश्रितं प्रजा तायिमा यभुतुं पापा उपाक्रामन्ति मां प्रभो। पाहि मां परमात्मंस्ते प्रेषणेनाश्रितं प्रजा तायिमा यभुतुं पापा उपाक्रामन्ति मां प्रभो। पाहि मां परमात्मंस्ते प्रेषणेनाश्रितं प्रजा तायिमा यभुतं पापा उपाक्रामन्ति मां प्रभो। प्रभुजीहरू,
पाहि मां परमात्मस्ते
पाहि मां परमात्मंस्ते
प्रेषणेनाश्रितं प्रजा
प्रेषणेनाश्रितं प्रजा
तायिमा यभूतुं पापा
तायिमां यभुतुं पापा
उपाक्रान्ति मन्ति मां प्रभो।
उपाक्रामन्ति मां प्रभो। माताजीहरू,
पाहि मां परमात्मंस्ते
पाहि मां परमात्मंस्ते
प्रेषणेनाश्रितं प्रजा
प्रेषणेनाश्रितं प्रजा
ताहि मा पापा
तायिमा यभुतुं पापा
उपक्रामन्ति मां प्रभो।
उपाक्रामन्ति मां प्रभो। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपाद की। पाई रक्षा गर्नुहोस्, माम मेरो, परम आत्मन हे परमेश्वर, ते हजुरको, प्रेषणेन आज्ञाले, असृजम मैले उत्पन्न गरेँ, प्रजा सारा जीव, ताइमा तिनीहरू नै, एभुतम सम्भोगको इच्छाले, पापः पापी जीव, उपक्रामन्ति निकट आइरहेका छन्, माम मेरो, प्रभो हे प्रभु। भगवान समक्ष गएर ब्रह्माले यस प्रकार उहाँलाई सम्बोधन गर्नुभयो, हे भगवान, यी पापी असुरहरूबाट मेरो रक्षा गर्नुहोस्, जसलाई हजुरकै आज्ञा अनुसार मैले उत्पन्न गरेको हुँ। तिनीहरू विषय वासनाले क्रोधोन्मत्त भएर मलाई आक्रमण गर्न आएका छन्। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। यहाँ पुरुषहरूको एक अर्काप्रतिको समलिङ्गी तृष्णा ब्रह्माजीद्वारा असुरहरूको सृष्टि भएको यसै घटनादेखि प्रारम्भ भएको जस्तो देखिन्छ। अर्को शब्दमा भन्नुपर्दा पुरुषको अर्को पुरुषप्रतिको समलिङ्गी तृष्णा आसुरिक हो र सामान्य जीवनमा कुनै पनि बुद्धिमान मनुष्यका लागि उचित छैन। श्लोक 27 म आफू मात्रै वाचन गर्नेछु, श्रवण गरेर साथ दिनुहोला। त्वमेक किल लोकानां क्लिष्टानां क्लेशनाशनः त्वमेक क्लेश दस्तेषां अनासन्न पदं तव। अनुवाद यस प्रकार छ। हे प्रभु, केवल हजुर मात्रै दुखीहरूको दुःख हरण गर्न र कहिल्यै हजुरको शरण नपर्नेहरूलाई यातना दिन समर्थ हुनुहुन्छ। तात्पर्य, क्लेश दस्तेषां अनासन्न पदाम शब्दले भगवानका दुई रुचिहरू छन् भन्ने कुरालाई सूचित गर्दछ। पहिलो रुचि ती व्यक्तिहरूको रक्षा गर्नु हो जसले उहाँका चरणकमलको शरण गर्दछन्, शरण ग्रहण गर्दछन्, र दोस्रो ती व्यक्तिहरूलाई यातना दिनु हो जो आसुरिक हुनका साथै भगवानप्रति सधैँ शत्रुवत हुन्छन्, मायाको कार्य नै अभक्तहरूलाई दुःख दिनु हो। यहाँ ब्रह्माले प्रार्थना गर्नुभयो, हजुर शरणागत आत्माका रक्षक हुनुहुन्छ, त्यसकारण म हजुरको चरणकमलको शरण पर्दछु, कृपा गरी यी असुरहरूबाट मेरो रक्षा गर्नुहोस्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर निताई नृसिंह भगवान शालिग्राम भगवान तुलसी महारानी पञ्चतत्व गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा अमृत कृष्ण बुद्ध समस्त उपस्थित भक्तजनहरूको चरण पाउ पर्दै यहाँहरूकै अनुकम्पाको याचना गर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्नेछु। प्रभुपादको तात्पर्य र विभिन्न आचार्य मुनिहरूले दिनुभएको प्रवचन र उहाँले कोट गर्नुभएको कुरा लिएर अगाडि बढ्ने प्रयत्न गर्नेछु भने यसमा भएका केही त्रुटिहरूले यहाँले सच्चाइ मेरो आफ्नै देह शुद्धिका लागि, आत्मशुद्धिका लागि मैले गरेको प्रयत्नलाई भुल सम्झी यहाँहरूले जुन औँल्याउनुहुनेछ त्यो अवसर दिनुहुनेछ भन्दै पुनश्च यहाँहरूको दण्डवत पाउ पर्दै आजको सत्रलाई अगाडि बढाउने जमर्को गर्छु। यहाँ आज यस दुईवटा श्लोकबाट मैले यसको शीर्षक यो तात्पर्यकोबाट निचोटमा लिएको छु कि आज केमा केन्द्रित रहन्छौँ भन्दाखेरि क्लेशको अन्त्य कसरी भन्ने शीर्षकलाई हामी आज पुष्टि गर्ने जमर्को गर्नेछु र यहाँहरूको सुझाव पनि यसमा रहनेछ। यहाँ प्रसङ्ग यो रहेको छ कि अब क्लेश भनेको कष्ट, पीडा, वेदना। यहाँ ब्रह्मालाई कष्ट पीडा कसरी भएको छ भन्दा आफूले सृष्टि गर्नुभएको सन्तानले उहाँलाई दुःख दिइरहेका छन्। कस्तो किसिमले दुःख दिइरहेका छन् भन्दाखेरि काम वासना मेटाउनका लागि ब्रह्माजीलाई नै आक्रमण गर्ने शैलीमा उनीहरू ब्रह्माजीको पिछा परेका छन्, पछि लागेका छन् र त्यसबाट ब्रह्माजी त्यहाँबाट भाग्दै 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 कुद्दै कुद्दै कहाँ जानुभएको छ भन्दाखेरि भगवानको शरणमा जानुभएको छ। यहाँ हामी यो भौतिक जगतमा हेर्दै गर्दाखेरि म आफूले आफूलाई मूल्याङ्कन गर्दै गर्दा जब हामीलाई विभिन्न पीडा, कष्ट, वेदनाहरू आउँछन्, क्लेशहरू उत्पन्न हुन्छन्, हामी के गर्छौँ? आफै प्रतिकार गर्ने प्रयत्नमा रहन्छौँ, कोसिस गर्दछौँ र म आफू पनि त्यही गर्दछु, आफूले सुल्झाउने प्रयत्न गर्दछौँ। तर त्यो छैन है, त्यो अवस्था छैन। जबसम्म भगवानको शरणमा गइँदैन तबसम्म ती क्लेशहरू, ती दुःख कष्ट पीडाहरू मेटाउन सकिँदैन है भनेर यहाँबाट शिक्षा दिनुभएको छ। त्यस कारणले क्लेशको अन्त्य कसरी गर्ने भन्दाखेरि आफूले प्रतिकार गरेर होइन, भगवानको शरणमा गएर के गरिन्छ, त्यो क्लेशलाई अन्त्य गर्न सकिन्छ। हुन त विभिन्न यी क्लेशहरू फेरि कसरी उत्पन्न हुन्छन् भन्ने प्रसङ्गलाई यहाँ रूपचरण प्रभु बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि यो क्लेश उत्पन्न के हुन्छ भन्दाखेरि मोह र आसक्तिले गर्दाखेरि के हुन्छ, क्लेश उत्पन्न हुन्छ। यो मोह र आसक्ति हो भनेको के हो भन्दा व्यर्थ चिज हो। त्यो भागवतम स्कन्ध 1 अध्याय 7 श्लोक 6 मा पनि यो भनिएको छ, अनर्थोपशम साक्षात भक्ति योगम अधोक्षजे लोकस्याजानतो विद्यां चक्रे सात्वतम संहितम। भौतिक क्लेश यो छ कि यो व्यर्थ छ, यसमा कुनै अर्थ, यसको तात्विक अर्थ छैन है भनेर व्यासदेवले पुष्टि गर्नुभएको छ।
तर यो भौतिक क्लेशको तात्विक जुन अर्थ नहुँदै पनि हामी के हुन्छौँ भन्दाखेरि विभिन्न क्लेशबाट, विभिन्न पीडाबाट के हुन्छौँ, हामी ग्रसित हुन्छौँ। कस्तो किसिमको हुन्छ? आफ्नो घरमा आफ्नो पत्नीबाट पीडा हुन सक्छ, पतिबाट पीडा हुन सक्छ, सन्तान छोराछोरीबाट पीडा हुन सक्छ, इष्टमित्र दाजुभाइबाट पीडा हुन सक्छ, यावत विभिन्न रूपबाट के त मनबाट पीडा हुन सक्छ। यो विभिन्न किसिमका के हुन् त पीडा हुन्। तर यी पीडा भनेका कस्ता हुन् त नि भनेर फेरि श्रीमद् भागवत स्कन्ध 4 अध्याय 29 श्लोक 35 मा यहाँ बताउनुहुन्छ, अर्थे हि विद्यमानेपि संसृति न निवर्तते मनसा लिङ्ग रूपेण स्वप्ने विचरतो यथा। यो भनेको त भन्दाखेरि यो पीडा भनेको कस्तो किसिमको पीडा हो भन्दाखेरि जसरी सपनामा सर्प र जुन सिंह देखेर विपनामा डर त्रास हुन्छ नि, त्यस्तै सपनामा सिंह र जुन सर्प देखेर त्यसले आक्रमण गरेर देखेर विपना डर त्रास भइदेख, जस्तै हाम्रो यो मनमा अनेक किसिमका जुन परिकल्पनाहरू, डर त्रासहरू जुन उत्पन्न भएर त्यसदेखि जुन अब क्लेश पीडा उत्पन्न हुनु भनेको त्यो व्यर्थ हो। त्यो भौतिक क्लेश कुनै त्यसको सपनामा सर्प र जुन भालु अथवा सिंहबाट डराए जस्तै हो, त्यसको कुनै तात्विक अर्थ छैन है भनेर यहाँ बताउनुहुन्छ। भनेपछि यी विभिन्न किसिमको क्लेशहरूको हामीले जुन प्रतिशोध गरेर हामीले त्यसलाई के गर्न सक्दैनौँ, त्यसलाई निवारण गर्न सक्दैनौँ। साँच्चीकै त्यसबाट मुक्ति हुने भने त सरासर कहाँ जानुपर्छ? भगवान्सँग जानुपर्छ। यो ब्रह्माले यो शिक्षा दिँदै हुनुहुन्छ। जबकि उहाँबाट उत्पन्न उहाँले सृष्टि गरेका सन्तानले उहाँलाई नै एउटा जुन एउटा काम वासना मेटाउनका लागि हो, जस्तो हामी अब यो समलिङ्गी हो, विभिन्न हामीले अहिले भौतिक हाम्रो बजारमा देख्न सक्छौँ समलिङ्गी समस्याहरू हो, त्यस्तै समलिङ्गी समस्या भए जस्तै त्यस्तै यो भनेको पक्कै पनि यहाँ अझै तात्पर्यमा प्रभुपादले कोट गर्नुभएको छ कि यो भनेको त्यति बेलैदेखि आएको होला अहिले बजार अहिले हामीले देख्ने समलिङ्गीको समस्या पनि हो भनेर यहाँबाट भनिन्छ। ताकि ब्रह्माजीले उत्पन्न गर्नुभयो सन्तान अनि उनीकै सन्तानले उहाँलाई आक्रमण गर्न थाल्नु काम वासना मेटाउनको लागि भने यो वासना यहाँ अहिलेको कलियुगमा हेर्दै जाँदाखेरि विभिन्न किसिमका त्यसलाई विभिन्न रूपमा जोड्न सकिन्छ कि जस्तै आर्थिक वासना आउन सक्छ, मोहको हो, पदको वासना आउन सक्छ हो, श्रेष्ठ हुने म हुँ भन्ने वासना आउन सक्छ। यी यावत किसिमका वासना हुन्छन्। यी वासनालाई मेटाउनका लागि हो, यस्ता किसिमका वासनालाई मेटाउनका लागि के गर्नुपर्छ भन्दा त्यो वासनाले के ल्याउँछ भन्दाखेरि पीडा दिन्छ। त्यो पीडाबाट मुक्ति हुने उपाय भनेको के गर्नुपर्छ भन्दा भगवानको रूप, गुण, लीला, अवतारका आदि के गर्नुपर्छ भन्दाखेरि त्यसको व्याख्या गर्नुपर्छ, त्यसबाट उदाहरण लिनुपर्छ हो। जस्तै र त्यसबाट अनि त्यो भइसक्दाखेरि हामीलाई हुन त गीतामा नै भनिएको छ कि सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हामीले भन्ने गीतामा यो बताइएको छ कि सबै धर्महरू त्यागेर मेरो शरणमा आऊ, तिमीले गरेका पापहरू सम्पूर्ण नष्ट म गरिदिन्छु। अब सबै धर्म हो भने कस्तो हुन्छ भन्दाखेरि एउटा व्यक्तिले जन्म लिइसकेपछि बुबा आमाप्रति अनि इष्टमित्र बन्धु बान्धवप्रति, पाहुनाप्रति, आफ्नो परिवारजनप्रति, श्रीमतीप्रति, हरेकप्रति के त एउटा व्यक्तिको के हुन्छ, धर्म हुन्छ। ती सबै छोडेर भगवानको शरणमा जाने भने ती धर्म, त्यो धर्म पालना नगर्नबाट जुन किसिमको पाप कर्म भोग्नु पर्दछ त्यो पापको जिम्मा कसले लिनुहुन्छ? भगवानले मैले लिन्छु भन्नुभएको। त्यसरी नै यहाँ ब्रह्मा जो आफूले सृष्टि गर्नु आफ्नै सन्तानबाट यसरी दुःख पाएका छौँ भन्दाखेरि हामीले आफ्नै यहाँबाट अर्को के पनि बुझ्नुपर्छ भन्दाखेरि आलङ्कारिक रूपमा कसरी के बुझ्नुपर्छ भन्दाखेरि हामीले जति दुःख पाएका हुन्छौँ, पीडा पाएका हुन्छौँ, आफ्नै कारणले पाएका हुन्छौँ, अरू कसैको हुँदैन पीडा। हामीलाई दुःख क्लेश दिने भनेको हामी आफ्नै कारण हो। यो ब्रह्माले देखाउन खोज्दै हुनुहुन्छ। आफैमा होला भित्र अहङ्कार होला, म ठुलो मान्छे बन्छु हो, मलाई सबैले जुन अथवा सबैलेको प्रिय व्यक्ति बन्छु भन्दाखेरि त्यो आफूलाई थाहा हुँदैन कि आफू त्यो भन्छु भन्दा भन्दै कता कता आफूले जस्तै त्यो गल्ती गर्दा गर्दै पनि आफूले गल्ती गरेको नदेखिन सक्छ। त्यस्तै यहाँ ब्रह्माजीले त्यो शिक्षा दिन खोज्नु भएको छ। किन भन्दाखेरि उहाँले अब कुन उद्देश्यका लागि सृष्टि गर्नु हो, उद्देश्य थिएन नि त आफैमा त्यसरी आफ्नै सन्तानबाट आक्रमण हुन्छ भन्ने उनको इच्छा उद्देश्य थियो र थिएन, तर के भयो त? भयो। भने हामी आफ्नै कारणले धेरै दुःखहरू भोगिरहेका हुन्छौँ है। त्यस कारणले यसमा मात्र हो यसको सम्पूर्ण यसको भक्तराम एकेतसम सर्वलोक महेश्वरम सुदृढम सर्वताम ज्ञातम माम मृच्छति भन्नुभएको छ। सम्पूर्ण यो भक्ता भनेको को हुनुहुन्छ भन्दा मात्र भगवान हुनुहुन्छ। सबैलाई शान्ति, यो दुःख कष्ट पीडा मेटाइदिने शान्ति दिने मात्र को हुनु, सक्षम को हुनुहुन्छ भन्दाखेरि भगवान हुनुहुन्छ। यहाँ यो भन्नुहुन्छ कि तुम एक मात्र, यहाँ श्लोक 27 मा भन्नुभएको छ तुम एक क्लेश दस्ते साम भन्नुभएको छ कि ताकि तपाईँ मात्र एक मात्र हुन्छ विभिन्न किसिमका क्लेशहरूका जुन यी पीडा कष्टहरू मेटाइदिने अरू कोही पनि छैन है भनेर यसरी भन्नुहुन्छ। त्यस कारणले हामीले यो बुझ्नु जरुरी छ कि जति कष्ट पीडा पाएका छौँ हो हामी आफ्नै कारणले पाएका छौँ। ब्रह्माजीले यो देखाउन खोज्दै हुनुहुन्छ। र यसको अन्त्य भनेको हामी अरू कसैको शरणमा गएर कसैले जुन हामीलाई कसैले कल्याण गर्दैनन्, न आफ्नो घरमा बुबा आमा श्रीमती छोराछोरी सन्तान इष्टमित्र बन्धु बान्धव धन दौलत आदि यावत चिजले केहीले पनि हामीलाई के दिँदैन, शान्त दिँदैन। केले शान्त दिन्छ भन्दाखेरि सुख शान्ति केले दिन्छ, आनन्द केले दिन्छ, यो सबै मेटाइने तत्त्व भनेको मात्र भगवान हुनुहुन्छ। भगवान बाहेक विकल्प अरू कोही पनि छैन है। त्यस कारण हामीलाई यस्तो कष्ट पीडा पर्दाखेरि भगवानकोमा जानुपर्छ। पूर्ण भनेको भगवान हुनुहुन्छ। जुन ईशोपनिषदको जुन अब प्रार्थनामा यो बताउनु भएको छ कि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्ण भनेको को हुनुहुन्छ? स्वयं भगवान मात्र हुन्छ। अब सम्पूर्ण जति चिजहरू के छन् अपूर्ण छन्। त्यस कारणले हामी यी विभिन्न प्रकारका जुन रूपबाट जुन क्लेशहरू कष्ट पीडाहरू उत्पन्न हुन्छन् यसलाई मेटाउने भनेको पूर्ण भगवानले मात्र सक्षम हुनुहुन्छ, अरू कोही पनि हुन त यो दोस्रो यहाँ श्लोकबाट भन्न सकिन्छ। यहाँ भन्नुभएको छ, यसको अनुवाद एकचोटि म पढेर सुनाउन चाहेँ। केवल हजुर मात्रै दुखीहरूको दुःख हरण गर्न र कहिले हजुरको शरण नपर्नेहरूलाई यातना दिन समर्थ हुनुहुन्छ। यहाँ दुईटा कुरा छ यहाँ। अब शरण पर्नेलाई दुःख कष्टबाट जुन मुक्त गराइदिने र जसले दुःख कष्ट गर्छ त्यसलाई सिद्ध्याइदिने। यो भनेपछि त भगवान त एकदम डन पो हुनुहुँरहेछ होइन, त्यो बुझ्न सकिन्छ नि त। तर त्यो अर्थमा बुझ्ने होइन हामीले। हामीले भगवानलाई कसरी बुझ्नुपर्छ यहाँनिरबाट भन्दाखेरि जब भगवानको शरणमा जान्छ भने यो उदाहरण हेर्न सकिन्छ हामीले, प्रहलाद महाराज हेर्न सकिन्छ। प्रहलाद महाराज किन त मनमना भव, मनमा नै के गर्नु भगवानको मात्र चिन्तन गरिरहनु भयो, उहाँलाई त्यो दुःख कष्ट प्रभावले कहिले पनि प्रभाव पारेन। अनि उता हेरौँ, जस्तै सुनीतिले ध्रुव महाराजले जब आफ्नो बाबुले कोखमा गोदमा नराख्दै गर्दाखेरि त्यसको आसक्ति आशय कसरी दिनुभयो भन्दाखेरि जाऊ भगवानको शरणमा जाऊ भन्नुभयो। भगवानको शरणबाट त्योभन्दा बढी आनन्द पाउनुभयो। त्यो क्लेश थियो जुन अब त्यहाँ पीडा थियो ध्रुव महाराजलाई पनि, त्यो पीडा कसरी मेटाउनु भयो भन्दाखेरि भगवानको शरणमा गएर मेटाउनु भयो। भने यस्तो किसिमको यी सम्पूर्ण क्लेश मेटाउने भनेको माध्यम भनेको मात्र भगवान हुनुहुन्छ। त्यस कारणको भगवानको शरणमा जानुपर्छ। यहाँ भगवानको शरणमा जानको लागि हामीले विभिन्न यो कलियुगमा हामी विभिन्न अघिल्ला हेर्दै जाँदाखेरि हामीले धेरै कुराहरू गर्दै आएका हुन्छौँ। जस्तै तर यी जति जे गरे पनि यसमा गर्ने तत्त्व भनेको यहाँ के दिएको छ भन्दाखेरि जसरी वैष्णव सङ्घ साधु सङ्घ, वैष्णव सङ्घ र साधु सङ्घ यहाँ आचार्य मुनि बताउनुहुन्छ कि जसरी फलाम चुम्बकले फलामलाई खिच्दछ र विचार गर्नुहोस् त्यो फलाम र चुम्बक एकै ठाउँमा राख्दा राख्दै त्यहाँबाट फलामलाई अलग्याउनुहोस्, त्यो फलामले पनि अर्को फेरि केही समयको लागि चुम्बकको काम गरेको हुन्छ, त्यसले अर्को फलामलाई आकर्षण गर्छ। भने वैष्णव सङ्घ साधु सङ्घ भनेको त्यो सङ्घ बिना हो। यो वैष्णव साधु सङ्घबाट के हुन्छ भन्दाखेरि यी क्लेशहरू मेटाउने सहज हुन्छ हो, त्यो मार्ग खुल्छ। जस्तै त्यो मार्ग खुलाउनको लागि के के गरिन्छ भन्दा यज्ञ, तप र दान हो। यज्ञ भनेको के हो त भन्दाखेरि अहिलेको कलियुगको यज्ञ भनेको हरिनाम सङ्कीर्तन। हरिनाम नै के हो त भन्दाखेरि यज्ञ हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे हो। यो यज्ञ हो, जुन यज्ञबाट नै के हुन्छ भन्दाखेरि तपस्या तपस्या भनेको फेरि कस्तो हुन्छ भन्दाखेरि मानिस विभिन्न किसिमका जस्तै अब क्लेश अगाडि चर्चा गरेँ मैले, विभिन्न मनबाट क्लेश पीडा हुन्छ, परिवारजनबाट, इष्टमित्र, बन्धु बान्धव, दाजुभाइ, साथीभाइ आदि विभिन्न रूपबाट क्लेश हुन्छ। ती क्लेशबाट मुक्त हुने, त्यसबाट मुक्त हुने भनेको अनि अर्को यहाँ यज्ञ, तप, दान। तप भनेको के हो भन्दाखेरि तपस्या भनेको त्यस्तो हो जसले यी जलन ईर्ष्याबाट के त मुक्त गराइदिन्छ। तप भनेको पनि त्यहाँ हामीले जब भगवानले कमलको कान ऊबाट ब्रह्माको सृष्टि गर्नुभयो, ब्रह्माले तपबाट नै के गर्नुभयो, भगवानको नामबाट नै के भयो, के मान्नु सम्पूर्ण ज्ञान प्राप्त गर्नुभयो, कुरो बुझ्नुभयो भने तब हामीले यो क्लेश उत्पन्न पीडा हुनुको उत्पन्न हुनुको रूप पनि कसरी थाहा हुन्छौँ, त्यो जानकारी पनि हामीलाई कसरी हुन्छ भन्दाखेरि यो भगवानको नाम जपबाट नै त्यो बुझ्न सक्दछौँ। भने यहाँ यसरी नै यही प्रसङ्गलाई अनि दान भनेको हामीले जति हो कमाउँदछौँ, हामीले कमाएको भगवानको सेवामा समर्पण गर्नु पर्यो। फेरि यो पनि दान गर्ने भन्दैमा फेरि हो ल ठिक छ कमाए सबै दान गर्ने, त्यो पनि विचार गर्नु, फेरि भगवानको सेवामा परेको भयो कि छ कि छैन, सही ठाउँमा परेको भयो कि छैन, त्यो पनि हेर्नु पर्यो। हो जस्तै अब दान गर्ने सही, जस्तै हुन त दान गर्ने भनेर असुरलाई पनि शास्त्रको जानेछु भन्दैमा शास्त्र जान्नेहरू त कति हुनुहुन्छ कति हुन्छ बजारमा। हुन त अब रावणले पनि के गीता जानेका थिएन, भागवत पनि जानेको थिएन, सम्पूर्ण थियो उसलाई, हिरण्यकश्यपले जानेका थिएनन्, जानेका थिए त। भने यस्ता असुर प्रवृत्तिहरूलाई पनि शास्त्र जानेको छु, शास्त्र बुझेको छु, शास्त्रको अध्ययन गरेको छु, पूर्ण रूपमा कण्ठाग्र छ भन्दैमा जसले शास्त्र सम्मत आफूलाई व्यावहारिक रूपमा उतारेको छैन भने त्यस्तो अवस्थामा दान गर्नु पनि विचारणीय छ है, विचार गर्नुपर्छ। यो कुरामा जोड दिनुभएको छ। त्यसरी नै ईशोपनिषद श्लोक 1 मा भन्नुभएको छ, ओम ईशावास्यमिद सर्व यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्जिथा माम गृहीत कस्यास्विदनम। यहाँ भन्नुभएको छ कि यो सम्पूर्ण चराचर जगतको जुन अब यो सम्पूर्ण जगतमा हरेक ठाउँमा के हुनुहुन्छ भन्दाखेरि हो ईश्वर व्याप्त हुनुहुन्छ भनेर। अब फेरि हामीले यो प्रकृतिकै अनि जगतको यहीँ हरेक ठाउँमा ईश्वर हुनुहुन्छ भन्दै यसको पूजा गरेर उसको शरणमा गएर हाम्रो कलश हामीलाई पीडा उत्पन्न भयो, यो हरेक जीवहरू प्राणी सम्पूर्ण के हुन् त ईश्वरकै सृष्टिकर्ता हुन्, ईश्वरले सृष्टि गर्नुभएको, उहाँ ईश्वरले बनाउनु भएको, उहाँसँग गएर मेटाए भइहाल्यो नि, दुःख कष्ट उहाँसँग बिसाए भइहाल्यो नि भनेर त्यो किसिमको त्यो दुःख कष्ट बिसाएर हुँदैन। यी भनेका त यी ईश्वरबाट सृष्टि भएका भोगका लागि हुन्, भोगाइका लागि हुन्, ताकि जब कष्ट पीडा पर्दछ त्यो कष्ट पीडा त कहाँ गएर निवारण गर्नुपर्छ भन्दाखेरि त्यो निवारण गर्ने स्थान भनेको कहाँ हो भन्दाखेरि भगवानकै समक्ष, भगवानकै शरणमा हो। यहाँ ब्रह्माजीले त्यही देखाउनु भएको छ। जब उहाँलाई आक्रमण गर्नुभयो, काम वासनाले आक्रमण जस्तै वासना उत्पन्न भएर उहाँका जीवहरू उहाँका सन्तानहरूलाई आक्रमण गर्ने शैलीमा जानुभयो, त्यसपछि उहाँ कसको शरणमा जानुभयो भन्दाखेरि भगवानको शरणमा गएर भगवानको रूपगान गाउनु भएको छ हो। ताकि यहाँ अब 27 श्लोकमा भने जस्तै अहिले मैले दोहोऱ्याउन चाहेँ, म भगवान डन होइन, किन त उहाँ के हो त, उहाँ त आत्माराम हुनुहुन्छ, उहाँलाई कुनै आवश्यक छैन, उहाँ आफैमा पूर्ण हुनुहुन्छ, उहाँलाई कसैको जुन अपूर्णता पूर्ण गर्नुपर्ने छैन, कसैले केही दिनुपर्ने आवश्यक छैन, उहाँलाई आफैमा पूर्ण हुनुहुन्छ। तैपनि हामीले आफ्नो साँच्चीकै क्लेश पीडा कष्ट जुन पीडा मेटाउनका लागि हामीले के गर्नुपर्छ, भगवानकै शरणमा जानुपर्छ। जब कष्ट पीडाहरू आउँछन् भगवानसँग प्रार्थना गर्नुपर्छ, भगवानसँग जानुपर्छ, अन्यत्र गएर हुँदैन भनेर ब्रह्माले यो देखाउनु भएको छ। यस्तै अब यहाँ कस्ता किसिमका व्यक्तिहरू भगवानसँग जान्छन् भनेर गीतामा पनि यो भनिएको छ, चतुर्विधा भजन्ते माम जना सुकृत अर्जुन। यहाँ के त भन्दाखेरि चार प्रकारका व्यक्तिहरू। अब यहाँ जब चार प्रकारमा मध्ये ब्रह्मा कुन प्रकारको हुनुभयो? क्लेशबाट, कष्ट पीडाबाट हुनुभयो नि त हो। त्यो दुःख निवारण गर्नको लागि उहाँ जानुभयो भने यस्तै जब हामीलाई कष्ट पीडा हुन्छ, त्यो कष्ट पीडा भइसकेपछि कहाँ जानुपर्छ? भगवानको जानुपर्छ। त्यो भगवान कहाँ गइसकेपछि बल्ल यो सम्पूर्ण हाम्रो यो शारीरिक अथवा मानसिक जस्तो किसिमको कष्ट पीडा होस् त्यसलाई पूर्ण, त्यसलाई सन्तुष्टि पार्नेका मात्र भगवान हरि हरि हुनुहुन्छ। त्यस कारण उहाँले नै के गरिदिन्छ भन्दाखेरि त्यसलाई निवारण गरिदिन्छ। जसरी भनिएको छ, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। यो शरीरको लागि शुभ आनन्द दिने, सुख दिने, शान्ति दिने मात्र अथवा मनलाई, शरीरलाई, तनलाई सम्पूर्ण शान्ति दिने, आनन्द दिने, रोमाञ्च गराउने को हुनुहुन्छ मात्र भगवान श्री हरि हुनुहुन्छ। उहाँकै शरणमा जानुपर्छ। अनि यो भन्दै यसरी नै ब्रह्माजीले भगवानको जुन गुणगान गरिरहनु भएको छ कि गुणगानकै क्रममा उहाँले भन्नुभएको छ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव देव मम देव देव। यहाँ भन्नुभएको छ कि सम्पूर्ण हजुर भनेको त भन्दाखेरि माता पिता सम्पूर्ण विद्या दरिद्रता जे भने पनि सम्पूर्ण हजुर नै हुनुहुन्छ, हजुर बाहेक केही पनि छैन। जस्तै जुन हामीले एउटा उदाहरण रूपमा आचार्य मुनिको कोट गरेको कुरा मैले भने, हामी बिरामी भएर हस्पिटल जान्छौँ, डाक्टरकोमा जान्छौँ, हामीलाई लाग्छ अनि औषधि खाएपछि निको हुन्छ। त्यो औषधिले काम गर्ने माध्यम पनि को हुन्छ? श्री हरि हुनुहुन्छ, भगवान स्वयं नै हुनुहुन्छ। जब भगवानले त्यहाँ प्रविष्ट गर्नुहुन्छ अनि प्रविष्ट गरेपछि मात्र के हुन्छ, बल्ल त्यो औषधिले काम गर्छ। जसरी अश्वत्थामाले बाण प्रहार गरेको थियो, जस्तै अब दुर्योधन, जुन दुर्योधनबाट नै उसलाई के त अब जब दुर्योधनकै सम्पूर्ण उसको दुर्योधनकै लागि लड्यो अनि अन्तिममा के त भन्दा दुर्योधनको अन्तिम अवस्थामा दुर्योधनले उसलाई के त मेरो सम्पूर्ण कुलको नाश गर्ने भनेको तै होस् भने उल्टो जसको लागि चोरी गरेको छ आफ्नो सम्पूर्ण जीवन समर्पण गरेको उसैले उसलाई चोर बनाइदिनु भयो। अनि त्यसपछि त के भयो त भन्दाखेरि अनि अश्वत्थामाले जुन किसिमको बाण प्रहार गर्नुभयो, बाण प्रहार गरेपछि जुन उत्तराको गर्भमा रहेको परीक्षित महाराजलाई त्यहाँ आक्रमण गरेर जुन बाण गर्नुभएको थियो, त्यति बेला अनि उत्तराले भगवान्सँग प्रार्थना गर्दै गर्दा तिम्रा ससुरहरूलाई प्रार्थना गर न, सम्पूर्ण भगवान्का शुद्ध भक्तहरू छन् त भन्ने भगवान्ले भन्नुभएको थियो। अथवा तिमीलाई त्यो त उचित छ, तिमीले अब किन तिमी बाँचेर के सार भयो त, तिमी पनि अथवा समर्पण गर, अथवा तिमी पनि अब आफ्नो अन्त्य गर। किन भन्दाखेरि उनले मेरो त यो सन्तानको लागि, उनकी द्वितीया थिइन्, हो, सन्तानको लागि, यसको लागि गर्भमा रहेको यसको लागि म बाँच्दैछु भने यो संरक्षण दिनु। अन्तिममा विनम्रपूर्वक अत्यन्त विनयशीलपूर्वक कसलाई पुकारा गर्नुभयो? भगवान्लाई पुकारा गर्नुभयो। अनि भगवान् अत्यन्त सूक्ष्म रूपबाट प्रविष्ट गरेर अनि त्यो गर्भलाई के भन्छ सुरक्षाइदिनु भने जब कष्ट पीडाहरू पर्दछ हामी के गर्नुपर्छ? हामी यी शास्त्रमा देखिएका उदाहरणलाई पनि हेर्नुपर्छ कि भगवान्कै शरणमा जानुपर्छ। जब भगवान्को शरणमा गइन्छ भने अनि त्यसपछि हामीमा आएका विभिन्न किसिमका यी क्लेशहरूबाट हामीमा विभिन्न अपवित्र वस्तुहरू हुन्छन्, ती अपवित्र वस्तुहरू पवित्र पार्ने माध्यम पनि के त भन्दा चाणक्य पण्डित यसरी बताउनुहुन्छ। वाच शौचम च मनस शौचम इन्द्रिय निग्रह सर्वभूति दया शौचम यतश्छौत्र पराधीनाम भन्नुभएको छ। हो, वाणीको पवित्रता, इन्द्रियहरूको संयमता, मनको शुद्धि, प्राणीमात्र दया र धनको पवित्रता के त यी पवित्र वस्तुहरू पार्ने के त माध्यम भनेको यी मोक्ष प्राप्ति गर्ने माध्यम। यो मोक्ष प्राप्ति मात्र कसरी हुन्छ भन्दाखेरि भगवानकै शरणमा गएर हुन्छ है, अन्यत्र उपाय छैन। यी कष्ट पीडाहरू जुन गर्ने मोक्ष पार्ने उपाय भनेको के हुन्छ भन्दाखेरि भगवानकै शरणमा गएर हुन्छ। र यस्तै चाणक्य पण्डित अर्को रूपमा बताउनुहुन्छ, पुष्पे गन्धम तिले तेलम काष्ठे अग्नि पयसी घृतम इच्छौ गुणम तथा देहे पश्चात्मनम विवेकतः। बताउनुहुन्छ कि जस्तै अब फुलबाट के आउँछ? सुगन्ध आउँछ, फुलले सुगन्ध पस्कान्छ। अनि तिलमा तेल हुन्छ, तर तिलमा रहेको तेललाई देख्छौँ, देखिँदैन हामी। त्यस्तै अनि सुकेको काठ अथवा दाउरो लट्ठीमा के हुन्छ? आगो हुन्छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने हुन्छ। अनि इच्छौ इख ईर्ष्या, जस्तै मानिस भएर इख र सर्पण भएर बिख भन्ने एउटा उक्ति छ। त्यस्तै ईर्ष्या इखमा के हुन्छ? मिठासपन हुन्छ, गुण हुन्छ, मिठोपन त्यहाँ हुन्छ। त्यस्तै हरेक शरीरको देहमा के हुन्छ? आत्मा र परमात्मा हुन्छ। त्यो आत्मा र परमात्मालाई चिन्ने उपाय भनेको मात्र कसरी हुन्छ? केवल भगवानको शरणमा गएर मात्र हुन्छ है। नत्र भने आत्मा परमात्मालाई सुख शान्ति दिन सक्दैनौँ, आत्मा परमात्मालाई के गर्न सक्दैनौँ? चिन्न पनि सक्दैनौँ। हो, आत्मा परमात्मालाई चिन्ने उपाय भनेको यो मात्र हो कि केवल भगवानको शरणमा गएर। जब हामी आत्मा परमात्मालाई चिन्दछौँ, आत्मा परमात्मालाई चिनिसकेपछि यी यावत रूपबाट पाउने दिइने कष्ट पीडाबाट हामीलाई केही पीडा हुँदैन। जुन क्लेश हो त्यो क्लेशको अन्त्य हुन्छ आत्मा र परमात्मालाई चिनेपछि। अनि आत्मा र परमात्मा जुन आत्माको जुन किसिमको एउटा पीडा कष्ट जुन मेटाउने तत्त्व भनेको के हो त भन्दाखेरि केवल ब्रह्माजी देखाउनुहुन्छ, आफूले उदाहरण, आफूले एउटा प्र्याक्टिकल व्यावहारिक रूपमा उदाहरण देखाएर भन्नुहुन्छ कि केवल है भगवानको शरणमा जाऊ है। जबसम्म भगवानको शरणमा गइँदैन तबसम्म यी आफैले आफै सक्षम, हामी आफै स्वयं सक्षम छैनौँ यी दुःख कष्ट पीडा मेटाउनका लागि। यी दुःख कष्ट पीडा यावत ती मेटाउनका लागि के गर्नुपर्छ भन्दाखेरि भगवानकै शरणमा जानुपर्छ। नत्र भने यी भौतिक क्लेशबाट, जसरी अगाडि चर्चा गरिसकेँ, यो भौतिक क्लेशबाट जुन किसिमको पीडा कष्ट हुन्छ त्यो पीडा कष्ट भनेको सपनामा देखेको आक्रमण, जस्तै सर्प र सिंहले आक्रमण गरे जुन एउटा पीडा क्षणिक पीडा हुन्छ, त्यस्तै यो जगत भनेको चराचर जगत भनेको पनि के त, यो सम्पूर्ण चराचर जगत भनेको त्यस्तै यो हामी जेलमा आएका छौँ। जेलमा कसरी आएका छौँ भन्दाखेरि गोलोकबाट, हामी सम्पूर्ण गोलोकबाट आएका हौँ। त्यहाँ हामी द्वन्द्व गरेर, जस्तै जसरी यहाँ सरकारले कुनै नियमको उल्लङ्घन गर्यो भने के गरिदिन्छ, जेल लगेर हालिदिन्छ। जस्तै काठमाडौँमा जुन यातायात साधनमा नियम उल्लङ्घन गर्दा अलिकति त्यहीँ अब त्यही सेवा लगाइदिएको छ भने त्यसरी नै अन्य विभिन्न जस्तै जेल चलान गर्ने भनेको जब नियम उल्लङ्घन गर्छौँ त्यसरी नै हामीले भगवान्ले दिएको नियम पालन, एउटा शास्त्रको नियम पालना गरेर के आएका छौँ, हामी जेलमा आएका छौँ। यहीँ जेलमा आउँदा पनि अझै हाम्रो चेतना खुल्दैन भने के हुन्छ, अझै पनि यो कष्ट जन्म मृत्यु जरा व्याधिबाट हामी निरन्तर यसैमा यस भुमरीमा परिरहनुपर्छ। यस भुमरीबाट, यस क्लेश कष्ट पीडाबाट मुक्त हुने उपाय भनेको भगवानको शरणमा गएर भगवानको यशोगान गरेर गुण रूप आदि लीला अवतारहरूको गुणगान गरेर नै हामीले यी कष्ट क्लेशबाट अन्त्य हुन सक्छौँ। भन् हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की।
मेरो एउटा प्रश्न थियो, जुन हजुरले भन्नुभयो नि, हामीले दुःख यो भौतिक कष्ट भनेको जुन सपनामा देखेको बाघ र सर्पले खेलाए जस्तो, अब त्यसमा हामीलाई भौतिक कष्ट भएको जस्तै।
त्यो कष्ट पीडाहरू भगवानसँग गएर पोख्ने, यो मैले भनेको भन्दा पनि यहाँ अब भागवतम स्कन्द 1 अध्याय कति 7 श्लोक 6 यो यसमा भन्नुभएको छ। किनकि हामीलाई त्यो किसिमको अब जब सपनामा जुन सर्प र सिंहबाट देखेर हामीलाई त्यही पीडा हुन्छ, हाम्रो यो जीवन भनेको नि के त सपना नै हो। त्यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भएको जीवन भनेको सपना हो। यो सपनामा विभिन्न किसिमका जस्तो कष्ट पीडाहरू विभिन्न आइरहन्छ, त्यो सम्पूर्ण के त कसलाई समर्पण गर्ने ल भगवान्, त्यसमा आफूले प्रतिकार गरेर बस्ने होइन। जस्तै त अब तपाईँले कसैलाई आक्रमण गर्न थाल्यो, अब तपाईँले जस्तो उही हो नि त, उही के अरे महात्मा गान्धीले एउटा गाला थाप्दाखेरि अर्को गाला हान्दा अर्कोमा थापे जस्तै हामी त्यो गर्न सक्दैन। हामी पनि के गर्छ, सकेसम्म आफ्नै बल प्रयोग गरिहाल्छौँ नि, त्यो गर्ने होइन। हो, ठिक छ। हो, त्यो पीडा कष्ट कहाँ गएर पोख्ने त भन्दाखेरि अरूसँग गएर पोखेर समस्या हुँदैन। हो, कहाँ गएर भगवान्सँग पोख्नु पर्यो। जस्तै अब प्रत्यक्ष रूपमा मन्थराले पनि अब जब आफ्नो सम्पूर्ण ईर्ष्या, त्यो ईर्ष्या केमा दुष्परिणामको लागि प्रयोग गरे त, कैकेयीलाई, अनि कैकेयीको नाश भयो, अनि दशरथको नाश भयो, सम्पूर्ण नाश भएर गयो नि त। तर मन्थरा त अब त्यहाँ श्रद्धेय लाल गोविन्दपुरजी उहाँले व्याख्या गर्दै हुनुहुन्थ्यो, मन्थरा अझै पनि जीवित छन् अरे यहाँ। त्यस कारणले हामीले आफ्नो कष्ट पीडा अरूसँग व्यक्त गर्ने हुँदैन, मात्र भगवान्सँग व्यक्त गर्ने, त्यहाँ बताउनु भएको छ। त्यस कारणले यो भनेको पनि त्यो भयो भने भगवान्सँगै शरणमा पर्ने, भगवान्कै पाउमा पर्ने, र त्यो व्यक्त कसलाई बताउने भन्दा भगवान्ले बताउने, भगवान्सँग प्रार्थना गर्ने, त्यही लाग्छ। योभन्दा अझ बढी प्रभुले बताउनुहुन्छ।